भर्खरै मात्र तपाईँहरूले 23औं राष्ट्रिय सम्मेलन पछिको दोस्रो पूर्ण बैठक पनि बस्नुभयो होइन?
हजुर,
दोस्रो पूर्ण बैठकबाट खास कस्ता कस्ता प्रकारका निर्णयहरू गर्नुभएको छ र अब के गर्ने सोच्नुभएको छ र कसरी अगाडि बढ्ने सोच्नुभएको छ बताइदिनु।
हामीले हाम्रो सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनपछि भर्खरै चाहिँ दोस्रो बैठक सम्पन्न गऱ्यौँ। दोस्रो बैठकले नेपाली शिक्षा जो दलालहरूको पन्जामा थियो, जो विद्यार्थी सङ्गठनका मान्छेहरू अहिलेको दलाल सत्तालाई समर्थन गर्ने विद्यार्थी सङ्गठनका मान्छेहरूले जसरी विद्यार्थीका एजेन्डा बेचेका छन्, विद्यार्थीको आन्दोलन बेचेका छन्, त्यो विद्यार्थी आन्दोलनलाई मुक्त गर्ने, ती दलाल विद्यार्थी सङ्गठनहरूबाट मुक्त गर्ने निर्णय हामीले यो बैठकबाट गरेका छौँ। हेर्नुहोस्, यसको मेन विषयवस्तु यही हो, मुख्य चुरो कुरा यो हो।
नेपालको विद्यार्थी आन्दोलन विशेष गरेर मन्त्रीको स्वकीय सचिव र मन्त्रालयको वरिपरि घुमिरहेको छ भन्ने छ। तपाईँहरू पनि त्यतैतिर सोच्नुभएको छ या नयाँ प्रकारको आन्दोलनको एउटा प्रादुर्भाव गर्न सोच्नुभएको छ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अहिलेको यो विद्यार्थी आन्दोलन जो छ, विद्यार्थी आन्दोलनका केही विद्यार्थी आन्दोलनका नेताहरू जो छन्, यिनीहरू मन्त्रीको वरिपरि घुम्ने, स्वकीय सचिव खाने, होइन, मन्त्रालयको वरिपरि घुम्ने, बार्गेनिङ गर्ने, होइन, कलेजहरूलाई सम्बन्धन दिन बार्गेनिङ गर्ने, होइन, पैसाको व्यापार गर्ने शिक्षामा यो विद्यार्थी आन्दोलनका केही मान्छेहरूले त्यस्तो गरिराखेका छन्। तर हाम्रो सङ्गठनको त्यो कुरा त्यो छैन। हामीले विशुद्ध विद्यार्थीको हितका निम्ति, विद्यार्थीको पक्षमा, नेपालको शिक्षा क्षेत्रको पक्षमा निर्णय गर्ने सोचेका छौँ। हामी पैसामा बिक्दैनौँ, हामी त्यो गर्दैनौँ, हाम्रो सङ्गठनले त्यो कदापि गर्दैन। र त्यो कसैले गर्छ भने हाम्रो सङ्गठन त्यस्ता व्यक्ति र मान्छेहरूलाई छुट पनि दिँदैन। कुनै पार्टी जान्छ र पहिलो कुरा त के छ भन्दा हामीले जुन पार्टीलाई समर्थन गरेका छौँ अथवा तपाईँले हाम्रो माउ पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत भन्नुहोस्, त्यो बहुमत पार्टीले सरकारमा जाने परिकल्पना पनि गरेका छैन। अहिलेको दलाल सत्तामा जाने, दलाल सरकार चलाउने परिकल्पना पनि गरेका छैन। त्यो भएको हुनाले हामीले हाम्रो सङ्गठनले त्यो सोचेको पनि छैन, हामी त्यो सोच्न पनि सक्दैनौँ। र अर्को कुरा के हो भन्दाखेरि हामी पढे लेखेका मान्छेहरू नै लागेका छौँ सङ्गठनमा। आवश्यकता पऱ्यो भने अथवा हामीले हाम्रो जीवन निर्वाह गर्नु पर्यो, गुजारा गर्नु पर्यो भने हामी जागिरी गर्न सक्छौँ, रोजगारी गर्न सक्छौँ, पेसा व्यवसाय गर्न सक्छौँ, हामीले उद्योग धन्दामा काम गर्न सक्छौँ। तर हामी के हो भन्दा बार्गेनिङ गरेर नेपालको शैक्षिक क्षेत्रका एजेन्डाहरू बेचेर यो कुनै मन्त्रालयमा बेच्ने, बुझाउने, त्यहाँ हामी चाकडी गर्ने हामीले सोचेका छैनौँ। हामीले परिकल्पना पनि गरेका छौँ। यदि हाम्रो सङ्गठनमा कसैले सोध्छ भने त्यसलाई हामी छुट पनि दिँदैनौँ। हाम्रो सङ्गठनले छुट दिन्न र त्यस्ता मान्छेहरूलाई हामीले टिक गर्छौँ, टेकान लगाउँछौँ भन्नुहोस् न, हामीले त्यो सोचेका छौँ।
तपाईँको यता कता एउटा भिडियो पनि भाइरल भएको थियो सामाजिक सञ्जालमा कि तपाईँले शिक्षा क्षेत्रमा भएको व्यापार र शिक्षा क्षेत्रमा संलग्न अथवा शिक्षा क्षेत्रको तपाईँको जमिनहरू भन्नुहोस् न, यसलाई कोट गरेर भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको जमिन खाने मान्छेहरूलाई कारवाही गर्छौँ र त्यहाँबाट लखड्छौँ पनि भन्नुभएको थियो तपाईँले।
हजुर हजुर हजुर।
यो तपाईँको बोलीमा मात्रै हो या तपाईँ वास्तविक रूपमै लखड्नुहुन्छ?
अब तपाईँले हेर्नुभयो भने नेपालको जेठो विश्वविद्यालय, जनताको विश्वविद्यालय र त्यसको जमिनलाई केही मान्छेहरूले, केही माफियाहरूले बेच्ने, खाने, त्यसलाई व्यक्तिगत निजी स्वार्थका लागि प्रयोग गर्ने सोचेका छन्। हामीले के हो भन्दाखेरि त्यसलाई त्यहाँबाट मुक्त गर्ने, त्यसलाई विश्वविद्यालयको जमिन बनाउने सोचेका छौँ, होइन। हजारौँ क्षेत्रफलमा हजारौँ रोपनी जमिन चाहिँ हिनामिना गरिएको छ। त्यसलाई हामीले के भनेका छौँ भन्दा तिनीहरूलाई हट्ने चेतावनी दिएका छौँ, तिनीहरूलाई कारबाही पनि गर्ने भनेका छौँ। हामीले यो बोलीमा सीमित छैन, हामीले यसलाई भौतिक रूपमा उतार्ने भनेका छौँ। तपाईँ हेर्दै जानुहोस्, तपाईँ अस्ति पनि मैले हाम्रो पत्रकार सम्मेलनमा बोलेको थिएँ यो कुरा, होइन। त्यहाँ हेर्नुभयो भने ल्याब स्कुल जसले अमेरिकाले बनाइदिएको, नेपाल सरकार र अमेरिकाको संयुक्त सहयोगमा ल्याबोरेटरी स्कुल बनेको छ। तर त्यो स्कुलमा केही निजी दलालहरूले आफ्नो स्वार्थको लागि, शिक्षामा व्यापार गर्नको लागि, स्वार्थपूर्तिको लागि, पैसाका लागि उनीहरूले चाहिँ व्यापार गरिराखेका छन्। त्यसलाई के हो भन्दा पहिलो चरणको कारवाही, पहिलो चरणको हमला हामीले त्यहाँ गर्ने सोचेका छौँ। जहाँसम्म त्यो स्कुलले छोड्दैन, हामीले तिनीहरूलाई चेतावनी पनि दिएका छौँ, होइन। के चेतावनी भन्नु होला भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको जमिनलाई लिएर त्रिभुवन विश्वविद्यालयको हाताभित्र निजी कलेज सञ्चालन गर्ने जो उनीहरूले सोचेका छन्, गरिराखेका छन्, त्यसलाई कब्जा गर्ने जो सोचिराखेका छन् र गर्ने तौरमा अगाडि बढिराखेका छन्, त्यसलाई हामीले उहाँहरूलाई के भन्न चाहन्छौँ भन्दा यहीँ मार्फत, तपाईँको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भनेपछि तपाईँहरू छोड्नुहोस्, छोड्नु भएन भने हेर्नुहोस् हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी तपाईँहरूको विरुद्धमा छैनौँ। तपाईँ अरू पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, अन्त कलेज खोल्नुहोस्, त्यो कुरा भयो। तर त्रिभुवन विश्वविद्यालयको जमिन खान खोज्ने तपाईँले कुचेष्टा गर्नुभयो भने तपाईँहरूलाई के गर्ने भन्ने कुरा त हामी यहाँ नबनाउँ। तर के हो भन्दा पहिलोचोटि हामीले मौखिक चेतावनी दिन चाहन्छौँ कि तपाईँ छोड्नुहोस्। हामी स्पष्ट ढङ्गले ल्याबोरेटरी स्कुललाई के भन्छौँ भन्दाखेरि अहिलेको यो शैक्षिक सत्रदेखि त्यहाँ सञ्चालन भयो भने त्यो राम्रो हुने छैन। यो शैक्षिक क्षेत्रदेखि ल्याबोरेटरी स्कुल तुरुन्त अन्त सार्न हामी चेतावनी दिन्छौँ। र अरू त्रिभुवन विश्वविद्यालयको जमिन र अरू जस्तो तपाईँको बाल मन्दिरको कुरा छ, बाल मन्दिर पनि बेचेर खाने व्यापारीहरूलाई दिने होइन, जो सञ्चालन भइरहेका छन् त्यहाँ स्कुलहरू सञ्चालन गरेका छन् तिनीहरूलाई स्पेसल्ली बाल मन्दिरमा विशाल समूहको चाहिँ छ, त्यहाँ उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी यही अन्तर्वार्ता मार्फत म के सन्देश पुर्याइदिन भन्छु भन्दाखेरि तपाईँहरू त्यो छोड्नुहोस्। नेपालका अनाथ बालबालिकाहरूलाई पढ्ने ठाउँमा होइन रजगज गर्ने, पैसा कमाउने होइन, त्यहाँ व्यक्तिगत मुनाफाका लागि काम गर्ने, विद्यार्थीहरूलाई शोषण गर्ने जो गरिराख्नु भएको छ, यो नेपालको संविधान विपरीत छ। नेपालको संविधानले निर्दिष्ट गरेको शैक्षिक अधिकारको विपरीत छ र यो तपाईँहरूले गर्नुभयो भने विद्यार्थीहरूले तपाईँहरूलाई कारवाही गर्छन् र त्यसको जिम्मा फेरि तपाईँहरू हुनुपर्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु यो विषयमा।
नेपालमा दुई थरी शिक्षा प्रणाली छ भन्ने छ, तपाईँले भनिराख्नु पनि भएको छ।
हजुर हजुर हजुर
एक थरी शिक्षा प्रणाली भनेको तपाईँको चाहिँ धनीका मान्छेहरूले, धनीका छोराछोरीले पढ्ने र अर्को थरी अथवा तल्लो वर्गका छोराछोरीले पढ्ने भन्ने छ।
हजुर हजुर हजुर
खास यो कस्ता मान्छेहरूले पढिरहेका छन्, यो कुन वर्गका मान्छेहरूले कस्तो कस्तो प्रकारको शिक्षा आर्जन गरिरहेका छन् नेपालमा, त्यो अलिक प्रष्ट रूपमा बताइदिनुहोस् र त्यसका विरुद्धमा तपाईँहरूले के गर्न सोच्नुभएको छ अथवा त्यसको भेदलाई कसरी मेट्न खोज्नुभएको छ?
हजुर। यसमा यस्तो छ, यो के हो भन्दाखेरि एक थरी मान्छेहरू जो राज्यको शासक वर्ग छन्, जसले आफूलाई मसिया ठानेका छन् यो देशको, ती मान्छेहरूले वर्ग, एउटा उपल्लो वर्ग, कुलीन वर्ग भनौँ न, ती मान्छेका छोराछोरीहरू अथवा हुने खानेका छोराछोरीहरू पढ्ने शिक्षा छ। र अर्को के छ भन्दाखेरि हुँदा खानेका छोराछोरी पढ्ने छ। यो के हो भन्दा राज्य संरचनाले नै के गर्न खोजेको छ भन्दा देशमा दुई वर्ग स्थापित गर्न खोजेको छ, दुई वर्ग बनाउन खोजेको छ। तर हाम्रो कुरा के छ भन्दा हाम्रो देश एउटै छ, हाम्रो झन्डा एउटै छ, होइन, हाम्रो भूगोल एउटै छ। र यो एक देशमा एक झन्डा, एउटा राष्ट्रिय गान, उही नेपालभित्र दुई किसिमको शिक्षा हामी स्वीकार्न सक्दैनौँ। र नेपाली जनतालाई शोषण गर्ने, वर्ग उत्पादन गर्न खोज्ने, वर्ग भेद गर्न खोज्ने जो दुई खालको शिक्षा प्रणाली छ, यसलाई हामीले अन्त्य गर्न खोजेका छौँ।
साँच्चै तपाईँहरू अन्त्य गर्न सक्नुहुन्छ?
हो, हामी अन्त्य गर्छौँ। हेर्नुहोस्,
के छन् तपाईँहरूसँग त्यो आधारहरू अन्त्य गर्नको लागि?
यसका आधारहरू छन्। हेर्नुहोस्,
तपाईँहरूसँग आन्दोलन गर्न सक्ने के छ शक्ति छ?
हो, हामीसँग यसको प्रमुख कुरा हामीसँग वैचारिक आधार छ, वैचारिक हतियार छ। हामी वैचारिक हो सक्छौँ, हामी यसको अन्त्य गर्न सक्ने हामीसँग वैचारिक आधार छ, हामीलाई राष्ट्रियताको आधार छ, देशको आधार छ, सांस्कृतिक आधार छ, यसका थुप्रा आधारहरू छन्।
शक्ति छ तपाईँहरूसँग?
र अर्को ठुलो आधार भन्नुहुन्छ भने नेपालका सम्पूर्ण जनताहरूको मनोविज्ञानको आधार छ, होइन, देशभक्तिको आधार छ।
सङ्गठन पनि छैन तपाईँहरूसँग।
यदि हामीसँग एउटै देशभक्ति छ, एउटै राष्ट्र छ, एउटै झन्डा छ भने किन यो आधार होइन? यसलाई आधार मान्न सकिन्न?
तर सङ्गठन त तपाईँहरूको सानो छ भन्ने आरोप छ नि त।
त्यो भएर यी आधारहरू छन् भन्नुहोस् न। होइन, यस्तो छ हेर्नुहोस्,
थोरै मान्छे छन् पनि भनिरहेका छन् मान्छे।
हो साँच्चीकै कुरा, सङ्गठन सानो हुनसक्छ तर हामी सानो छैनौँ। तपाईँले सङ्गठनको आधारमा सानो हेर्नुभयो भने दुनियाँमा हाम्रो देश पनि सानै छ नि। तपाईँले उत्तर कोरियालाई हेर्नुभयो, हजुर, होइन, पार्टी सानोको कुरा होइन।
पार्टी पनि सानै छ भनिरहेको।
हेर्नुहोस्, जनयुद्धमा हेर्नुभयो भने नेकपा माओवादी एकदम सानो थियो, त्यसका केन्द्रीय सदस्यहरू पनि 15-16 जना मात्रै थिए। अझ चीन हेर्नुभयो भने, चिनिया कम्युनिस्ट पार्टीलाई हेर्नुभयो भने 6-7 जना स्थायी समिति छन्। ठुलो देश, हाम्रोभन्दा 65 गुणा ठुलो देश सञ्चालन गरिराखेका छन् नि त। हामीसँग पार्टी सानो छैन, हामीसँग ठुलो विचार भएको शक्ति छ भनौँ न। यसले देशलाई निर्देशित गर्ने शक्ति छ, देशलाई कमान्ड गर्न सक्ने शक्ति छ, होइन भन्नुहोस् न। त्यो भएको हुनाले यहाँ सानोको कुरा होइन। तपाईँले हेर्दा सानो देख्नुहोला, तपाईँ हेर्नुहोस् न, बर्खामा हेर्नुभयो भने भेल कति ठुलो हुन्छ, के पिउन सक्नुहुन्छ? समुद्रको पानी कति छ, के पिउन योग्य छ त? छैन नि। हामी पानी पिउन धारामा जानुपर्ने हुन्छ। तर यो भेलको कुरा गरेका छैन हामीले। आगोको झिलको ठुलो हुँदैन। हेर्नुहोस्, झिलको एउटै काँटीबाट पुरै डढेलो लाग्छ नि त। एउटा आगोका काँटीहरू बुझ्नु होला अखिल क्रान्तिकारीलाई भन्नुहोस् न। यो कुनै भिड भोज भतेर गर्न गएको भिड होइन, यो क्रान्तिका लागि, नेपालको क्रान्तिका लागि, नेपालको शैक्षिक क्षेत्रको लागि भनौँ न, जनताका छोराछोरीहरूलाई वैज्ञानिक समाजवादी शिक्षा स्थापना गर्नको लागि एउटा बिउ हो, रक्तबीज हो अखिल क्रान्तिकारी भन्नुहोस् न। त्यो भए हुनाले रक्तबीज सानो हुँदैन, बिउ सानो हुँदैन। एउटा गेडाबाट अन्न हेर्नुहोस् त तपाईँले कति धेरै फलाउँछ हामी, होइन? एक पाथी राख्नुभयो भने मानो रोपेर मुरी फलाउने भन्ने सुन्नुभयो होला नि तपाईँले। त्यो भए हुनाले यो मानो हो बिउमा, यसले मुरी फलाउँछ, देशलाई एकीकृत गर्छ। हामीले यो सोचेका छौँ। त्यो भएर तपाईँहरूले सानो हेर्नुभयो भने के हुन्छ भन्दाखेरि आँखा कति सानो छ हेर्नु त, संसारलाई चियाउने आँखा, आँखाको नानी सानो हुन्छ। त्यो सानो र ठुलोको कुरा छैन। पदार्थका कुरा हेर्नुभयो भने कति सानो छ यो संसार, विश्व ब्रह्माण्ड हेर्नुभयो भने पदार्थ त सानो हो नि। हेर्नुभयो हाम्रो जीवन कति सानो छ, उथल पुथल गरेका छौँ नि हामीले यो ब्रह्माण्डमा। त्यो भएको हुनाले तपाईँहरूले यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। तर पत्रकारहरूले प्रश्न गर्दा सानो ठुलोको कुरा होइन, विचारको कुरामा ध्यान दिनु होला, यसको शक्तिको कुरामा, प्रतिबद्धताको कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। यही कुरा छ भन्नुहोस् न।
नेपालमा विदेशी विश्वविद्यालयहरूको अहिले पछिल्लो चरणमा दबदबा भइरहेका छ।
हजुर
तपाईँहरूको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले पनि एउटा निर्णय गरिएको छ भन्ने सुनिएको छ।
हजुर,
ती विदेशी विश्वविद्यालयको विरुद्धमा तपाईँले कसरी आन्दोलनलाई अगाडि बढाउन सोच्नु भएको छ र विदेशी विश्वविद्यालयलाई के भन्न चाहनुहुन्छ, के चुनौती दिन चाहनुहुन्छ यतिखेर नेपालबाट भन्नु यो निर्भीक आवाज मार्फत?
धेरै राम्रो प्रश्न गर्नुभयो, यो एकदम महत्त्वको प्रश्न छ। भन्नुहोस् न तपाईँले, नेपालमा सञ्चालित विदेशी विश्वविद्यालयहरू जो छन् भन्नुहोला, यिनीहरू नेपालको संविधान मात्र होइन, नेपालको संविधान विपरीत त छँदैछन् यिनीहरू, र नेपालको हित विपरीत पनि काम गरिरहेछन् भन्नुहोस् न। राम्रोसँग हेर्दा यिनीहरूको काम त्यो छ। र अर्को कुरा, नेपालभित्र लुट मचाइराखेका छन्। नेपालका विश्वविद्यालयहरूले कम शुल्कमा पढाउने, तर विदेशी विश्वविद्यालयहरूले धेरै शुल्कमा पढाउने, यो के हो त भन्दा नेपाली जनतामाथिको अपराध हो भन्ने ठानेका छौँ। त्यो भएको हुनाले हामीले विदेशी विश्वविद्यालयलाई हाम्रो सङ्गठनको 23औँ राष्ट्रिय सम्मेलनको दोस्रो पूर्ण बैठकबाट पूर्णतः खारेज गर्ने र ती विश्वविद्यालयबाट सञ्चालित कलेजहरूलाई बन्द गराउने हाम्रो कुरा रहेको छ। एकदम निशर्त खारेज हुनुपर्छ। यो हाम्रो संविधान विपरीत पनि छ यो कुरा, नेपालको कानुन विपरीत पनि छ यो कुरा, नेपालको संस्कृति विरुद्धमा छ यो कुरा, नेपालको राष्ट्रियता विरुद्धमा छन् यी कुराहरू। सिबिएससीका स्कुल के अरे तपाईँले हेर्नुभयो भने, स्कुलहरूले हेर्नुभयो भने नेपालको राष्ट्रियताका विरुद्ध काम गरिरहेछन्, देशभक्तका विरुद्ध काम गरिरहेछन्। त्यो भएको हुनाले के हो भन्दा यस्ता विद्यालयहरू तुरन्त खारेज हुनसक्छ। यी कलेजहरू सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालय सक्षम छ, नेपालका अरू विश्वविद्यालयहरू 17-18वटा रहेका विश्वविद्यालयहरू सक्षम छन्। त्यो भए हुनाले यी विश्वविद्यालयहरूलाई के हुन्छ भन्दा खारेज गरिनुपर्छ र खारेज भएन भने सशक्त आन्दोलन गर्नु आइपरेपछि हामी सशक्त बनेका छौँ, हामी बौद्धिक आन्दोलन गर्ने पक्षमा छौँ। पहिलो कुरा हामी चेतावनी दिन्छौँ, बौद्धिक आन्दोलन गर्छौँ होइन, हामीले मास डेमोन्स्ट्रेसन गर्छौँ। त्यति पनि मानेन भने हामी कारवाही गर्नेछौँ, ती स्कुलहरू लकेट्न जे गर्नुपर्छ हामी त्यो गर्छौँ। पैसा खाएर होइन, विदेशीहरूको पैसा खाएर, विश्वविद्यालयहरूको पैसा खाएर केही मान्छेहरूले, केही मन्त्रीहरूले जो सञ्चालन गरेका छन् यो देशको विरुद्धमा छ, यो संविधानको विरुद्धमा छ र यो नेपाली जनता र विद्यार्थी आन्दोलनको पनि विरुद्धमा छ। यस अर्थमा हामी के भन्न चाहन्छौँ भन्दा तिनीहरूलाई एकदम बन्द गर्ने अथवा खारेज गर्ने, यहाँबाट लखेट्ने हामीले योजना बनाएका छौँ र त्यो कार्यान्वयनमा जान्छ। हेर्नुहोस्।
तर सिनारियो के देखिन्छ भन्नुहुन्छ भने जस्तै विदेशी मान्यता प्राप्त जे जति कलेजहरू छन् तिनीहरूलाई चाहिँ राज्यले संरक्षण गरेको अवस्था देखिन्छ। तपाईँहरूको अहिले अघि भर्खरै तपाईँहरूले सङ्गठनका कुरा गर्नुभयो, विद्यार्थी आन्दोलनको कुरा गर्नुभयो, तर त्यो तपाईँहरूको वर्षौँदेखि निरन्तर बाहिरी देखावटी रूपमा चाहिँ सङ्घर्ष गरेको जस्तो पनि देखिन्छ। यसो भिडभाड गर्ने, दुई चारजना मान्छे लगेर कलेज सलेज पनि बन्द गर्ने, तर वास्तवमा चाहिँ तपाईँहरूमाथि अर्को के आरोप छ भने तपाईँहरूको विद्यार्थी सङ्गठन र तपाईँहरूको नेता चाहिँ त्यहाँ गएर भित्रभित्र रूपमा तपाईँहरू पनि साँठगाँठ गर्नुहुन्छ, बाहिरी रूपमा चाहिँ क्रान्तिकारी देखाउने, विपक्षमा छौँ भन्ने देखाउने, तर वास्तवमा भित्रभित्रै चाहिँ तपाईँहरू पनि साँठगाँठ गर्नुहुन्छ।
हजुर
र यिनीहरूले जसरी तपाईँहरूले कारवाही गर्छौँ भनेर पटक पटक चेतावनी दिनुहुन्छ, तर यिनीहरूमाथि कारवाही पनि भएको छैन। जुन अघि तपाईँले उठाउनु भएको विषय छ, नेपालमा भएका सरकारी स्कुलको त्यो के भन्छ शुल्कको वृद्धि जे जति शुल्क छ र यता अर्को विश्वविद्यालयबाट मान्यता प्राप्त भनिएका अन्तर्राष्ट्रिय कलेजहरूको शुल्क हेर्दाखेरि कम्पेयर गर्दा आकाश पातालको फरक देखिन्छ।
हजुर हजुर हजुर।
तर तपाईँहरूले घटाउन न शुल्क घटाउनु भएको छ, न क्वालिटी ती विश्वविद्यालयबाट मान्यता प्राप्त कलेजको गुणस्तर पनि बढाउन सक्नु भएको छ। यो दुवै हेर्दा चाहिँ तपाईँहरू आन्दोलन गरे गरे जस्तो देखेँ, तपाईँहरू आफ्नो जीवन निर्वाह गर्दै जाने यही अवस्था रहँदाखेरि तपाईँहरूको क्रान्ति चाहिँ कता जान्छ अब?
हेर्नुहोस्, यस्तो छ, यसमा के हो भन्दाखेरि तपाईँका कुरा कतिपय ठिक पनि छन्। जो नेपालका विद्यार्थी नेताहरूले जो गरे, अहिलेसम्मको विद्यार्थी आन्दोलनले जे गरेका छ नि त्यो तपाईँहरूलाई लाग्ला हामीले बेच्यौँ कि होइन। हेर्नुहोस्, त्यो त दलाल सत्ताका जो मान्छेहरू, जो राजनीतिक पार्टी, जो दलाल सत्तामा सरकारमा रहेका मान्छेहरूले जो गरेका थिए त्यो उनका विद्यार्थी सङ्गठनहरूले गरिरहेछन् त ल, तर हाम्रो सङ्गठनले गरेका छैन नि त। तपाईँले हेर्नुभयो भने हामीलाई जीविकोपार्जन गरेका छन् कि हाम्रा घरमा चेक गर्न सक्नुहुन्छ। हामीले कसैबाट पैसा ल्याएर भनौँ न यहाँ पेट पाल्नुपर्ने स्थिति छैन, हामी काम गर्न सक्छौँ। हामी त कसरी आएको भन्दा नेपालका राजमार्गहरूमा काम गर्दै भन्नुहोस् न, कुन राजमार्गमा काम गरिरहेको छ नि त्यो अर्को अन्तर्वार्तामा भनौँला हामीले के गरेका छौँ।
काम गर्दै भाँडा धुँदै यहाँसम्म आइपुग्या हौँ। हामीलाई त्यो काम गर्न जान, खेत जोत्न जान कुनै ऊ छैन। हेर्नुहोस्, आइतबार कुर्नु पर्दैन भनेर कुनै ग्लानी छैन, हामी फेरि फर्किन सक्छौँ, फर्किन चाहन्छौँ हामी। तर हाम्रो उद्देश्य के हो त भन्दाखेरि नेपालको शिक्षा क्षेत्रलाई जनताको पक्षमा बनाउने उद्देश्य हो नि त। त्यो भएर हामीले पैसा ल्याएको छैनौँ कुनै विदेशी कलेजबाट। हामीले किन पैसा ल्याएको छैनौँ भन्दा कुनै विदेशी कलेजबाट तपाईँ सञ्चालन गर्नुहोस् भन्ने शर्तमा हामीले पैसा ल्याएको छैनौँ। तपाईँहरू विद्यार्थीलाई लुट्नुहोस् भनेर पैसा ल्याएको छैनौँ। हाम्रो सङ्गठनले त्यस्तो गरेको छैन र गर्न पनि गर्दैन। तर जसले गरेका छन्, जसले पैसा लिइरहेछन्, जसले जीविका चलाएका छन्, तिनीहरूको विरुद्धमा हामी निर्णायक सङ्घर्ष गर्छौँ। ती मन्त्रीहरूको विरुद्धमा निर्णायक सङ्घर्ष गर्छौँ। शिक्षा मन्त्रीले त्यो गर्छ भने हामी निर्णायक सङ्घर्ष गर्छौँ नि त। राज्यले त्यो गर्छ भने निर्णायक सङ्घर्ष गर्छौँ। अहिलेको राज्यले के गरिरहेछ भन्दाखेरि दलालहरूको पक्षमा, शैक्षिक माफियाहरूको पक्षमा, अथवा भन्नुहोस् न विदेशी कलेज सञ्चालन गर्ने मान्छेहरूको पक्षमा काम गरिरहेछ नि त। त्यो भएको हुनाले हामी त्यो राज्यको विरुद्धमा लडिरहेछौँ। यदि राज्यले त्यो गर्छ भने, यदि प्रहरी प्रशासनले तिनीहरूलाई सब्सिडिज दिन्छ भने त्यसका विरुद्धमा लड्छौँ नि त हामी। यो हाम्रो प्रतिबद्धता, हाम्रो जीवन किन नजाओस्, हामी जीवन न्यौछावर गर्न चाहन्छौँ भन्नुहोस् न, तर हामी सहँदैनौँ। हाम्रो एक मात्र उद्देश्य, हामीले भर्खरै दोस्रो केन्द्रीय समितिको बैठकबाट हामीले के निर्णय गरेका छौँ भन्दा विदेशी कलेजहरू नेपालमा खारेज गरिनुपर्छ र हामी खारेज गरेरै छोड्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
राज्य तपाईँले भन्नुभएको छ यी विदेशी मान्यता जे प्राप्त जे जति विश्वविद्यालयबाट मान्यता कलेजहरू छन्, विदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त कलेजहरू छन् नेपालमा जम्मा लगभग लगभग 100वटाको हाराहारीमा छन्, तिनीहरूलाई तपाईँले खारेज गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
अहिले त तपाईँको राज्य सत्तै तिनीहरूलाई संरक्षण गर्नेमा लागि परेको अवस्था छ।
हजुर।
तपाईँहरूको साङ्गठनिक रूपमा हेर्दा पनि अहिले त सानै देखिन्छ अन्य पार्टीको भन्दा, त्यो तपाईँहरूले भिड पनि देखिने अवस्था छैन।
होइन, सानो र ठुलोको विषयमा त मैले अघि धेरै भनिसकेँ। राज्यमा बसेका मान्छेहरूले त्यो गर्छन् भने त्यो हामीले त स्वाधीन नेपाल निर्माण गर्नुको लागि दलालहरूको सरकार हामी खारेज गर्छौँ, यसमा कुनै चिन्ता गर्नु पर्दैन, हामी लाग्छौँ। हेर्नुहोस्।
अन्त्यमा महासचिवज्यू,
हजुर
नेपालमा तपाईँहरूले अवैज्ञानिक शिक्षा प्रणाली छ भनिराख्नु भएको छ होइन?
हजुर हजुर
तपाईँहरूले भन्ने गरेको फेरि वैज्ञानिक समाजवादी शिक्षा प्रणाली आवश्यक छ पनि भन्नुभएको छ।
हजुर।
यो कस्तो प्रकारको शिक्षा प्रणाली हो र किन आवश्यकता छ नेपालमा, एकचोटि विस्तृत रूपमा बताइदिनुहोस्।
यसो छ हेर्नुहोस्, वैज्ञानिक समाजवादी शिक्षाको बारेमा धेरै भारी भरकम व्याख्या गर्नुपर्ने मलाई केही लाग्दैन। यसलाई सर्टकटमा के यो दुनियाँमा जान्न म छोटोमा, संसारको वर्तमान मौजुदा शिक्षा प्रणालीले एक मान्छेले मान्छेमाथि शोषण गर्ने शिक्षा प्रणाली छ दुनियाँमा। आजसम्मको शिक्षा प्रणाली यो हो। तर वैज्ञानिक शिक्षा प्रणाली भनेको के हो भन्दा मान्छेले मान्छेमाथि शोषण नगर्ने, मान्छेले मान्छेलाई सम्मान गर्ने, सुन्दर संसार निर्माण गर्ने, मान्छेले मान्छेमाथि प्रेम गर्ने शिक्षा प्रणाली स्थापना गर्ने जो त्यस्तो शिक्षा प्रणाली छ त्यसलाई नै वैज्ञानिक समाजवादी शिक्षा प्रणाली भनेर भनिन्छ। यसको धेरै व्याख्या नगरौँ। अहिलेको दुनियाँका शिक्षा प्रणाली हेर्नुभयो भने मान्छेले शोषण गर्छ होइन त, कसरी शोषण गर्ने? अहिलेको शिक्षा प्रणाली या अमेरिकाको शिक्षा प्रणाली हेर्नुहोस्, या चाइनाको शिक्षा प्रणाली हेर्नुहोस्, या हाम्रो देशको शिक्षा प्रणाली हेर्नुहोस्, मान्छेले मान्छेलाई माया गर्ने शिक्षा प्रणाली छ त हेर्नुहोस् त। राम्रो शिक्षा प्रणाली भएको भए त तपाईँलाई आउँथे यही शिक्षा पढेका मान्छेहरूले, पढे लेखेकै मान्छेहरूले मेन पावर सञ्चालन गरेका छन् होइन त? पढे लेखेका मान्छेहरूले कन्सल्टेन्सीबाट मान्छेहरूको व्यापार गरिरहेछन् होइन त? एकातिर दुनियाँमा के छ भने मानव बेचबिखन विरुद्ध सञ्चालन गरेका छ अभियान दुनियाँले, अर्कोतिर तिनै मान्छेहरूले मानव बेचबिखनको नीति बनाएका छन्, भित्रभित्र लागू गरिरहेका छन्। यो होइन र? अझ अमेरिकामा बिक्री भइरहेछ मानिसहरूको, थाइल्यान्डमा, संसारका टप देशहरूमा मान्छेको तस्कर हुन्छ। अहिलेको शिक्षा प्रणालीको कारणले भए होइन र भन्नुहोस् त? त्यो भए हुनाले हामीले के सिकाउनु भएन भन्दा शिक्षा प्रणाली लुटमा आधारित, मान्छेले मान्छेलाई शोषण गर्ने जो शिक्षा प्रणाली छ त्यसलाई अन्त्य गरेर मान्छेलाई साँच्चीकैको मान्छे बनाउन सिकाउने शिक्षा प्रणाली हामीले स्थापना गर्ने भनेका छौँ। एक शब्दमा अरू धेरै व्याख्या गर्दिनँ म, त्यो शिक्षा प्रणाली नै वैज्ञानिक समाजवादी शिक्षा प्रणाली हो भन्नुहोस् न, यही बुझ्नुपर्छ हामीले।
नेपालमा अहिले एक थरी राजनीतिक दलका मान्छेहरू सत्ता चलाइराखेका छन्, काङ्ग्रेस र एमालेहरूले,
हजुर हजुर हजुर
र अर्को थरी हिजो तपाईँहरूसँगै रहेको पार्टी जो विप्लवले नेतृत्व गरिराख्नु भएको छ, विप्लव र प्रचण्डहरू, त्यसमा एकीकृत समाजवादी लगायतका पार्टीहरूले फेरि समाजवादी मोर्चाको अवधारणा अगाडि लिएर समाजवादी आन्दोलनको एउटा तपाईँको चाहिँ नेतृत्व गर्न खोजिराख्नु भएको जस्तो पनि देखिन्छ।
हजुर हजुर
तपाईँहरू फेरि छुट्टै प्रकारको अर्को आन्दोलन गर्ने पनि सोचिराख्नु भएको छ, आन्दोलन अथवा क्रान्ति युद्ध प्रकारको पनि तपाईँले सोचिराख्नु भएको छ।
हजुर हजुर
यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? यो जो सिनारी छ नेपालको राष्ट्रिय राजनीतिको, एउटा तपाईँ विद्यार्थी नेता हुनुको नाताले र युवा नेता हुनुको नाताले अलिकति बताइदिनुहोस्।
हजुर। यस्तो छ, एउटा कुरा के छ भन्दाखेरि जब जनयुद्ध पश्चात भनौँ न 12 बुँदे समझदारी पछि जे कुराहरू भयो त्यसमा के छ भन्दाखेरि माओवादी, तत्कालीन माओवादी भित्रका केही मान्छेहरू त्यहाँ वरिपरि रहेर देशमा अहिलेकै व्यवस्थामा बसेर आफ्नो भविष्य सुनिश्चित गर्ने, त्यहीँ लुट खसोट गर्ने र यही सत्तालाई स्थापित गरेर त्यहीँ रजगज गर्ने र रमाउने सोचिराख्नु भएको छ उहाँहरूले। त्यो के छ त भन्दाखेरि पूर्णतः गलत छ। शहीदका सपनाहरू पुरा भएका छैनन्। तपाईँले हेर्नुभयो भने 7 सालको क्रान्तिपछि भन्नुहोस् न, 7 सालमा जो मान्छेहरू लडे तिनीहरूलाई प्रजातन्त्रका सेनानीहरू घोषणा गरियो, तर 10 वर्ष जनयुद्धमा जो मान्छेहरू लडे तिनीहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लड्ने सेनानीहरू घोषणा गरिएन नि। तपाईँले हेर्नुभयो भने तिनीहरूको अहिले अवस्था निकै दयनीय र नाजुक देख्छौँ हामीले। ती मान्छेहरू विदेशका गल्लीहरूमा भौतारिरहेछन्। एकातिर कतिपय मान्छेहरू त हेर्नुभयो भने अहिले रसियन युद्धमा सहभागी भएर मजाले लडिराखेका छन्, होइन, रसियाको पक्षबाट लडिरहेछन्, युक्रेनका विरुद्धमा लडिरहेछन्। त्यो के हो त भन्दाखेरि जनयुद्धबाट जो हामी पछाडि आयौँ, हाम्रो नेतृत्वले धोका दियो भन्नुपर्छ। हामीले नेतृत्वलाई बुझ्न सकेनौँ। त्यो भए हुनाले के हो त भन्दाखेरि जनताका एजेन्डाहरू बाँकी नै छन्। ती जनताका एजेन्डाहरूलाई पुरा गर्नुको लागि फेरि जनताहरूले सङ्घर्ष गर्छन्। भन्नुहोस् न, यहाँ युद्धको कुरा होइन, युद्ध त जनताहरूले गर्छन्, आवश्यकतामा हुने कुरा हो। संसारमा तपाईँले हेर्नुभयो भने यहाँ युद्ध कसैले सञ्चालन गर्छु भनेर हुने कुरा पनि होइन, कसैले युद्ध गर्दिनँ भनेर नहुने कुरा पनि होइन कि। जब समाजमा अन्याय बढ्छ, अत्याचारहरू बढ्छ, मान्छेले मान्छेमाथि शोषण दमन बढाउँछ, जनताका अधिकारहरू खोसिन्छन्, जनतालाई लुटतिर धकेल्छ जब राज्यले, तब जनताले सङ्घर्ष गर्छन् के। त्यो युद्ध चाहेर रहरको विषय पनि होइन। संसारमा मान्छे यस्तो प्राणी हो। हामीलाई भन्नुहुन्छ तपाईँहरूले युद्ध चाहन्छन् माओवादीहरूले, तत्कालीन प्रचण्डको नेतृत्वको माओवादीलाई प्रचण्ड युद्ध गर्यो, मान्छे मार्यो भन्छ, त्यो नितान्त गलत कुरा हो। जनयुद्धमा न प्रचण्डले मान्छे मारेका हुन् न माओवादीले मान्छे मारेका हो। हेर्नुहोस्, मारेकै छैन माओवादीले मान्छे। प्रचण्डले कता कता भन्नुभएको छ, कति 5000को जिम्मा लिन्छु त भन्नुभएको छ, त्यो भावनात्मक रूपमा बिम्बात्मक शैलीमा भनिएको कुरा हो। त्यसलाई अपव्याख्या गरियो के, त्यसको व्याख्या गरेनन् के, त्यसको उल्टो भयो त्यहाँ। त्यो भए हुनाले त्यो सारमा अर्थ के हो भन्दा यदि पुँजीपतिहरूले धेरै तत्कालीन दलाल सत्ताले, शाही सत्ताले जिम्मा लिन्छ भने म पनि जिम्मा लिउँला नि त त्यसो भए जनताको तर्फबाट भनेर प्रचण्डले भनेको कुरा हो। तर माओवादीले जनताको कसैलाई मार्या पनि छैन र प्रचण्डको नेतृत्वमा कसैको हत्या भएको छैन यो देशमा। जनयुद्धमा कसैको हत्या भएको छैन, कसैलाई मारेको छैन माओवादीले। मार्यो भन्ने कुरा गलत हो। तर भएको के हो भन्दा जनताले सङ्घर्ष गरे तत्कालीन दलाल सत्ताको विरुद्ध, फाँसीवादी ज्ञानेन्द्रको सत्ताका विरुद्ध, सामन्ती सत्ताका विरुद्ध, एकतन्त्रीय राजतन्त्रका विरुद्ध, आफ्नो स्वतन्त्रका लागि, प्रजातन्त्रका लागि नेपालका जनताहरूले सङ्घर्ष गरे। त्यो सङ्घर्षको जिम्मा चाहिँ प्रचण्डको नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले लग्यो। हेर्नुहोस्, त्यो बाहेक अरू केही पनि त्यो जनताले गरे। मान्छे मार्ने दलाल सत्ता हो, तत्कालीन राज्य सत्ता हो, ज्ञानेन्द्रको शाही सेना हो मान्छे मार्ने। तर जनताको तर्फबाट मारेका छैनन् जनताले। कसैले भन्छ भने त्यो के हो त भन्दाखेरि त्यो भन्छ भने नेपाली जनतामाथिको अपराध बाहेक अरू केही पनि हुँदैन। त्यो यो कुरा छ हाम्रो।
नेपालमा रोग छ, नेपालमा भोक छ, नेपालमा शिक्षामा असमानता छ, नेपाली जनताले आफूले भने जस्तो स्वास्थ्य उपचार पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन।
हजुर हजुर हजुर
नेपालका युवाहरू दिन प्रतिदिन विदेशतिर पलायन हुनुपर्ने, जानुपर्ने बाध्यात्मक परिस्थिति छ। तपाईँ एउटा विद्यार्थी नेता हुनुको नाताले र युवा हुनुको नाताले पनि अन्त्यमा तपाईँ नेपालका आम युवाहरूलाई, आम तपाईँको चाहिँ विद्यार्थीहरूलाई र आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हेर्नुहोस्, तपाईँको सायद यो प्रश्नले म बहुत भावुक पनि भएँ, सुनिरहँ जस्तो पनि लाग्यो तपाईँको प्रश्न। म नबोलाउँ, तपाईँको आवाज अझ सुनौँ भन्ने लाग्यो, तर जवाफ दिनुपर्दो रहेछ। हेर्नुहोस्, एकै देशमा भएका मान्छेहरूको लागि दुईटा हस्पिटलहरू छन्। तिमी पैसा तिर्छौ भने बाँच, सक्दैनौ भने नबाँच भनेको अहिलेको राज्यले। तिमी लुट्न सक्छौ भने बाँच, तिमी साधारण हुन्छौ भने नबाँच भन्न खोजेको राज्यले। तिमीले पैसा पे गर्न सक्छौ भने पढ, पैसा पे नगर्नेहरूको लागि पढ्ने अधिकार छैन भने। हेर्दा सबैका लागि शिक्षा, रूपमा हेर्नुभयो भने नेपालको शिक्षा सबैका लागि जस्तो छ, व्यवस्था पनि त्यो गरिया छ। तर सारमा हेर्दा के छ भन्दा नेपाली जनताले, साधारण जनताका छोराछोरीहरूलाई डाक्टर पढ्नबाट वञ्चित गरिएको छ, इन्जिनियर पढ्नबाट वञ्चित गरिएको छ, होइन?
इन्फर्मेसन टेक्नोलोजी पढ्नबाट वञ्चित गरिएको छ, एआई पढ्नबाट वञ्चित गरिएको छ। यो के हो भन्दा राज्य सत्ताले नेपाली जनताका गरिब, शोषित, उत्पीडित, दिनदुखी जनताहरूलाई नपढ भनेको हो, अथवा पैसा नहुने जनतालाई तिमीहरू मर भने हो। महँगा महँगा हस्पिटलहरू हुनुको अर्थ के हो? दुई खालका हस्पिटलहरू हुनुको अर्थ के हो? के हो? अपराध होइन। यो व्यवस्था कस्तो हो भन्दा धेरै जनताहरूबाट उठाएर, सबै मान्छेहरूबाट पैसा उठाएर निश्चित मान्छेहरूको व्यवस्था गर्ने, मोज मस्ती गर्ने यो व्यवस्था हो अहिलेको। त्यो भएर हामीले के सोचेका छौँ भन्दा, हामी के अपिल गर्छौँ भन्दा विदेशमा रहेका हाम्रा दाजुभाइहरूलाई, यहीँमा रहेका सबै दाजुभाइहरूलाई, जनताहरूलाई, युवा विद्यार्थीहरूलाई अपिल के गरेका छौँ भन्दा हामीले कर तिरेका छौँ। कर तिरेपछि, राज्यलाई कर तिरेपछि हामीले निःशुल्क पढ्न पाउनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। त्यो भएर हाम्रो देश हो, हाम्रो राष्ट्र हो, हाम्रो राज्य हो। त्यो भएको हुनाले हामीले शिक्षा निःशुल्क बनाउनुपर्छ। यो कसै व्यक्तिको विरुद्धमा छैन, यो शेरबहादुर देउवाको विरुद्धमा पनि छैन, यो केपी शर्मा ओलीको विरुद्धमा पनि होइन, उहाँको पार्टी एमालेको विरुद्धमा पनि होइन, यो कुनै नेपाली काङ्ग्रेसको विरुद्धमा पनि होइन, अथवा कोही अरू मान्छेहरूको विरुद्धमा पनि होइन। यो के हो भन्दा उहाँहरूको पक्षमा हो, उहाँहरूको पक्षमा हो, नेपाली जनताको पक्षमा हो, नेपालका युवा विद्यार्थीको पक्षमा हो। सबैको देश बनाउन एकचोटि भन्ने कुरा हेर्नुहोस्, सबैका लागि स्वास्थ्य, निःशुल्क स्वास्थ्य सबैका लागि, निःशुल्क शिक्षा सबैका लागि, सबैका लागि समान र निःशुल्क शिक्षा। समानको अर्थ के हो भन्दाखेरि हामीले कस्तो समान भने होइन, समानका पनि दुईवटा अर्थ हुन्छन् के। यहाँनिर के छ भन्दा जो तपाईँको फरक क्षमता भएका साथीहरू हुनुहुन्छ त्यहाँहरूको लागि समान भने हो त होइन, उहाँहरूका लागि विशेष शिक्षा तर आर्थिक रूपमा समान भने हो क्या यहाँ, होइन, पैसा तिर्ने हिसाबमा समान भने हो, होइन, कोर्स अफ स्टडीको रूपमा समान, पाठ्यक्रमको हिसाबले समान भने हो। त्यो भए हुनाले के हो भन्दा हामीले शिक्षामा त तपाईँको हेर्नुभयो भने अङ्ग्रेजी भाषाका लागि पैसा तिरिरहेछौँ, उपनिवेश मार्फत आएको भाषा। जब अङ्ग्रेजीहरूले 1947मा भारत छोडेर गए, भारत स्वतन्त्र भयो, उनीहरूले भारत छोडेर गयो, उनीहरूले एउटा कुरो छोडेर गएका थिए, उपनिवेशको रूपमा भाषा छोडेर गएका थिए। त्यो भाषा बोल्ने मान्छेलाई हामीले राम्रो ठान्ने, अझ उच्च ठान्ने, अझ श्रेष्ठ ठान्ने, त्यो हाम्रो चिन्तनलाई हामीले पैसा तिरिरहेको हो। त्यो चिन्तन उनीहरूले बोकेको कारणले त्यसलाई पैसा तिरिरहेको हामीले, होइन। अङ्ग्रेजीमा पढाउने, अङ्ग्रेजी माध्यममा पढाउने बित्तिकै पैसा तिर्ने, होइन, त्यसलाई हामी श्रेष्ठ भाषा ठान्ने, अझ सुपेरियर ठान्ने, होइन। त्यो भए हुनाले के हो भन्दा हाम्रो चिन्तन गलत छ। यसलाई के हो भन्दा नेपाली भाषा संस्कृतिलाई जोगाउनको निम्ति सबै कोर्सहरू नेपालीमा हुनुपर्छ, विषयहरू पनि नेपालीमा हुनुपर्छ, हामीले बनाउनुपर्छ। अस्ति भर्खरै हामीले त्रिभुवन विश्वविद्यालयले दुईवटा भाषामा प्रश्न सोध्नुपर्ने, अङ्ग्रेजीमा सोध्नुहुन्थ्यो उहाँहरूले, अङ्ग्रेजी भाषामा सोध्नुहुन्थ्यो। विश्वविद्यालय नेपालको त्रिभुवन विश्वविद्यालय प्रश्न अङ्ग्रेजीमा सोध्ने, यो कहाँको नीति हुन्छ? आफ्नो भाषामा नसोध्ने, यो त गलत कुरा हो नि त। त्यो भए हुनाले हाम्रो सङ्गठनले आन्दोलन गरे। हेर्नुहोस्, आन्दोलन गरेर हामीले के स्थापित गरेका छौँ भन्दा अहिले उहाँहरूले दुईवटा भाषामा सोध्ने भन्नुभएको छ, एउटा अङ्ग्रेजी, नेपाली भाषामा पनि सोध्ने भन्नुभएको छ। अझ हामीले के बनाउनुपर्छ भन्दा नेपालभित्रका अरू भाषाहरू जो होइन राष्ट्रभाषाहरू छन् नि, तपाईँको चाहिँ मैथिली भाषा छ, नेवारी भाषा छ, होइन, अरू भाषाहरू छन्, थारू भाषा छ, होइन, तामाङ भाषा होला, त्यसमा पनि हामीले सोध्ने व्यवस्था गर्नुपर्छ। हाम्रो सङ्गठन त्यतापट्टि लागिरहेछ, भन्नुहोस् न, यो हाम्रो उद्देश्य छ र हामी यसलाई पुरा गरेर छाड्छौँ। हजुर, धन्यवाद, धन्यवाद।